हो।
तपाईँहरूसँग सँगसँगै आन्दोलनमा गएका सुदन गुरुङसँग के त्यस्तो शक्ति थियो? रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङलाई मिलाइदिन सक्ने, छुटाइदिन सक्ने, रवि र बालेनले उनलाई गृहमन्त्रीमा विवाद हुँदा पनि रोक्न नसक्ने के त्यस्तो तागत छ उनमा?
हजुर। हो।
खास बुझ्नुभयो होला नि तपाईँहरू। फेरि यति पनि बुझ्न सक्नुहुन्न भने के तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ?
अब यसका तागतका विषयमा चाहिँ उहाँले चाहिँ अब हामीले हेरिराखेको अवस्थामा चाहिँ उहाँले पक्कै पनि केही न केही तागत त सञ्चित गरेर नै बसिराख्नु भएको अवस्था छ नि त। अब तपाईँले भने जस्तै त्यो जेनजी आन्दोलनको समयमा चाहिँ जति पनि साथीहरू हुनुहुन्थ्यो, कति धेरै साथीहरू त त्यसमा पनि उहाँहरूकै जो चाहिँ सांसद हुनुभएको छ, सुदन गुरुङजीको तर्फबाट पनि कति धेरै सांसदहरू त हुनुभएको छ, त्यहाँबाट पनि टिकटहरू पाएर चाहिँ उहाँहरू चाहिँ जानुभएकै छ होइन। भनेपछि उहाँसँग पनि एउटा स्टेक त छ नि त त्यहाँ सत्तामा, र उहाँ चाहिँ त्यो जेनजी आन्दोलनकै स्टेकको कारणले पनि उहाँले चाहिँ त्यो ग्रहण अथवा त्यो लिइराखेको अथवा त्यसमा बार्गेनिङ गरिराखेको अवस्था पनि हो।
त्यो आन्दोलनलाई र त्यसपछि गठन भएको सरकारलाई त तिब्बती मोमेन्टसँग जोडेर, बारबारासँग जोडेर, अमेरिकीसँग जोडेर हेर्थे।
हजुर हजुर।
यो 100 दिन कट्दा त्यस्तो पाउनुहुन्छ?
यसमा चाहिँ अब हामीहरू हेर्दाखेरि चाहिँ त्यसरी चाहिँ अहिलेसम्म हामीले चाहिँ हेरिराखेको अवस्था चाहिँ छैन होइन। त अब यसमा हेर्दाखेरि अब त्यसमा भनेका
कसैको कठपुतली विदेशीको पोपेट बनेको चाहिँ तपाईँहरूलाई अनुभूति छैन।
अब यसमा चाहिँ बनेको हुन सक्ने चाहिँ छ होइन, प्रश्नहरू चाहिँ धेरै आइराखेको अवस्थाहरू चाहिँ छ होइन।
जस्तो
अब यसमा चाहिँ अब को कसो कठपुतली बन्यो भन्ने कुरा त हामीसँग अहिले त छैन होइन, तर अब यसमा केही हुन सक्ला होइन, त्यसमा चाहिँ राज्य सत्तासँग चाहिँ कस्तो खालको
तपाईँहरूले आशंका गर्ने ठाउँ कहीँ कतै भेटाउनु भएको छ भने त्यो आशंका गर्ने ठाउँ के हो भन्ने प्रश्न हो मेरो।
अब यसमा चाहिँ आशंकाका कुराहरू गर्दाखेरि चाहिँ अब राज्यले चाहिँ कसरी चरित्र देखाइराखेको कुराहरूले पनि निर्क्योल गर्छ होला जस्तो लाग्छ होइन। अब त्यसमा भनिरहँदा उहाँले चाहिँ जसरी चाहिँ डिप्लोमेटिक क्वेसन्सहरू आइरहँदा चाहिँ उहाँले चाहिँ त्यो विषयमा चाहिँ जसरी बोल्दै हुनुहुन्छ होइन। अस्ति भर्खर आएको चाहिँ त्यो जर्मनीको त्यसको इस्युको कुराहरू आयो अथवा फ्रान्सको इस्युको कुराहरू आयो होइन, अथवा अन्य अन्य के भन्छ अरे दैत्य निकायहरूसँगको उहाँहरूको भेटघाटको कुराहरू आयो, त्यसमा त आइराखेको अवस्था छ।
पासपोर्ट हेर्नुहोस् त, चीनमा लामो समय राजदूत बनेर बसेका पूर्व राजदूतहरूले संयुक्त वक्तव्य निकाले।
हो
यो सरकारले चीन नीति बदल्न खोजेको हो, चीनप्रतिको दृष्टिकोण चेन्ज गर्न खोजेको हो भनेर प्रश्न उठाए।
हो।
दलाई लामाको जन्मोत्सवमा विदेशी कूटनीतिक नियोगका सदस्यहरू पनि सहभागी भएका कुराहरू आए। कसरी हेर्ने हो यसलाई?
अब यसलाई त अब सरकारले आफ्नो नीति कतातर्फ परिवर्तन गर्दैछ भन्ने हो, आफ्नो इन्टरनेसनल रिलेसनको नीतिहरूलाई चाहिँ कसरी परिवर्तन गर्दैछ भन्ने कुराहरू हो। यसमा चाहिँ अहिले चाहिँ म चाहिँ जसरी चाहिँ हामी चाहिँ मफसलका के भन्छ अरे जनताको लागि भुइँ तहका जनताका कुराहरू चाहिँ हामी जसरी उठाउँदैछौँ त्यो तहसम्मको त हामीले चाहिँ प्रश्नै अहिलेसम्म हामीसँग त छैन। हामीले चाहिँ उहाँले चाहिँ यसमा चाहिँ अहिले हामीसँग चाहिँ जवाब छैन त्यो विषयमा उहाँले चाहिँ कसरी गर्दै हुनुहुन्छ। तर यति हो, उहाँले चाहिँ आफ्नो शक्ति चाहिँ सबभन्दा बढी आर्जन गर्नमा मात्रै अहिले समय खेर फालिराख्नु भएको छ भन्ने चाहिँ हामीलाई चाहिँ लाग्छ। जताबाट हुन्छ उहाँ चाहिँ आफूलाई चाहिँ शक्ति केन्द्रित चाहिँ बनाउन प्रयास गर्दै हुनुहुन्छ भन्ने।
अलि हिजोको दिनमा प्रेम प्रसाद आचार्यले आत्मदाह गर्दा लेखेका स्टाटस बालेन्द्र शाह र रवि लामिछानेले अहिले कुरी कुरी भनिरहेछन् मान्छेले त्यसलाई।
हजुर। हो हो।
उहाँहरू कुनै जवाफ दिनुभएको छैन, कुनै प्रतिक्रिया दिनुभएको छैन, पार्टीको कुनै धारणा छैन भने तपाईँहरूलाई फरक लागेको छ र हिजोका शासक र आजको शासकमा?
छैन। हो। छैन। त्यही त फरक देखिँदैन र त हामीहरू प्रश्न उठाइरहेछौँ। यदि फरक भएका भए, जनमुखी भएका भए हामीहरू किन प्रश्न,
अब के गर्ने?
हामीहरू सधैँभरि उहाँहरूलाई चाहिँ हामीहरू प्रश्न उठाइराख्ने, उहाँलाई चाहिँ ट्र्याकमा लाउने प्रयासहरू गर्ने।
होइन,
यदि भएन भने उहाँहरू पनि यो सत्ताबाट जानुपर्ने अवस्था हुन्छ नै।
प्रश्न र आन्दोलनले मात्रै त निकास दिएन नि नेपाल।
हजुर, तर नेतृत्व त फेरि अरू पनि आउला नि त। मैले अघि नै पनि भने यो देशका लगभग 3 करोड जनताहरू नै यो देशको सञ्चालनको त्यसमा चाहिँ नेतृत्व हाँक्न सक्ने योग्य व्यक्तिहरू हो नि त। चाहे कर्णालीको होस्, चाहे सुदूरपश्चिमको होस्, तराईको होस्, मधेसको होस्, हिमालको होस्, हरेक जनता चाहिँ यो देशको नेतृत्व गर्न सक्ने क्षमता भएको अथवा योग्य भएका व्यक्तिहरू हुन् नि त। अथवा त्योभन्दा पनि कममा गयो भने चाहिँ अहिले जो संसदमा हुनुहुन्छ 275 सबैजना हो नि त, होइन?
अब हिजो तपाईँहरू सडकबाट सत्ता बदल्दै हुनुहुन्थ्यो है, दल बदल्दै हुनुहुन्थ्यो।
हजुर। हो।
आज तपाईँहरूका समर्थकहरू नै सत्तामा छन्, सत्तारूढ दल छ भने त्यो आन्दोलनको स्पिरिट र त्यो आन्दोलनको नैतिकतालाई संस्थागत गरेर कसरी राख्ने होला?
हजुर। हो। हो। अब यसमा चाहिँ हामीहरू चाहिँ 10 बुँदे सहमति पनि भएको हो पहिलाको हामीले, र अहिलेको सरकारलाई पनि हामीहरू चाहिँ त्यही 10 बुँदे सहमतिमा चाहिँ तपाईँहरू चाहिँ लागू गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। तर उहाँहरू चाहिँ संविधान संशोधनको चाहिँ एउटा पङ्गु बनाउने चाहिँ खेल चाहिँ उहाँहरू खेल्दै हुनुहुन्छ। संविधान संशोधन गर्छौँ भनेर, तर संविधान संशोधन के का लागि, के का आधारमा, कहाँ आवश्यकता के छ भन्ने उहाँहरूसँग केही पनि छैन। बस संविधान संशोधन गर्ने मात्रै छ उहाँहरूसँग, होइन? यस्ता खालका पङ्गु खालका कामहरू चाहिँ गर्दै हुनुहुन्छ। र तपाईँले जस्तै भने जस्तै हामी अस्तिको आन्दोलनमा हामीहरूसँगै थियौँ। त्यो आन्दोलनमा विभिन्न भूगोलका, विभिन्न समुदायका, विभिन्न क्षेत्रका, विभिन्न विचारधाराका बोकेका साथीहरू थियौँ। अर्थात् हामीहरू चाहिँ त्यहाँ एकदमै हेट्रोजिनियस, होइन, हामी चाहिँ सबै विभिन्न चाहिँ हामी डाइभर्स थियौँ। र त्यसमा चाहिँ केही साथीहरू चाहिँ सत्तामा जानुभयो, केही साथीहरू चाहिँ अहिले सत्ताभन्दा बाहिर हुनुहुन्छ, केही साथीहरू अन्य राजनीतिक दलमा सँग संलग्न हुनुहुन्छ, अथवा केही साथीहरू आफ्नै राजनीतिक दलहरू खडा लाग्दै हुनुहुन्छ, कोही साथीहरू के भन्छ अरे यो घाइतेहरूको अधिकारको लागि लड्दै हुनुहुन्छ, कोही साथीहरू सुकुम्बासीको अधिकारको लागि लड्दै हुनुहुन्छ, कोही साथीहरू चाहिँ के भन्छ अरे अहिले माझी दन्सारी जस्तो साथीहरू चाहिँ बुलन्द भोइस भएर चाहिँ लोकतन्त्रको विषयमा चाहिँ बोल्दै हुनुहुन्छ,
कोही साथीहरू चम्चागिरीमा पनि व्यस्त हुनुहुन्छ होला।
कोही साथीहरू चम्चागिरीमा पनि व्यस्त हुनुहुन्छ, होइन? त्यस्ता किसिमकाहरू चाहिँ भइरहेको अवस्था छ।
तपाईँ चाहिँ के गिरीमा व्यस्त हुनुहुन्छ?
हजुर,
तपाईँ चाहिँ के गिरीमा व्यस्त हुनुहुन्छ?
अब मलाई थाहा छैन अरूले कसरी मलाई मूल्याङ्कन गर्छन्, त मलाई लाग्छ म चाहिँ अहिले चाहिँ सरकारलाई चाहिँ सही ट्र्याकमा तिम्रो आउनुपर्छ भनेर चाहिँ हामी चाहिँ लागिराखेको
सत्ता पाइन्थ्यो कि नियुक्ति पाइन्थ्यो कि पैसा कमाउन पाइन्थ्यो कि भन्ने लोभ लालसा जागेको छ नि तपाईँलाई?
छैन हामीलाई।
अहिले तपाईँहरूकै वरिपरि आन्दोलन गर्ने साथीहरूको त्यो विलासी जीवन, लाखौँको गाडी, किनिसकेको घर देख्नु भएको छ अलिअलि?
हजुर हजुर हजुर, अहिले चाहिँ देखेकै छ।
कसरी आएछ त त्यो जेनजी आन्दोलन? त 2082 साल भदौ 23 र 24 गते हो, आज त 2083 साल असारको अन्तिम छ भने एक वर्षको पनि दौडान पुरा नहुँदै लाख लाखका गाडी, महँगा होटल,
हो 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 हो
एक दिन नबिराइकन विभिन्न जिल्लाको टुर, महँगो घर, विलासी सुख सुविधा कसरी आर्जन हुँदो रहेछ?
हो। शक्ति केन्द्रमा पुगेपछि केही न केही उपायहरू आउँदो रहेछ होला सायद।
तपाईँहरूमाथि पनि प्रश्नका तरबारहरू त झुन्डिरहेका छन् नि।
हो त, हामीसँग पनि छ, हामीलाई पनि प्रश्न उठाउन पाइयो र प्रश्नहरू गर्दै पनि छन् र हामी त्यसको जवाफहरू पनि दिँदै नै छौँ। त्यसमा कुनै पनि त्यो छैन। हामीमाथि पनि प्रश्न उठाउन, सबैको प्रश्न उठाउन पाउँछ। जसरी चाहिँ तपाईँहरू चाहिँ भन्दै हुनुहुन्छ कि यो सरकार तपाईँहरूको गइरहँदा चाहिँ तपाईँहरू चाहिँ किन यसरी चिन्तित हुनुहुन्छ, अथवा तपाईँहरू चाहिँ सत्ता नपाएको कारणले हो कि अथवा के नपाएको कारणले हो कि, यस्ता प्रश्नहरू चाहिँ हामीतर्फ पनि तेर्सिँदैछ र प्रश्न चाहिँ हामीले चाहिँ खेप्न तयार छौँ। तर हामीलाई चाहिँ के हो भनेपछि यो सरकार, अहिले सञ्चालन भइरहेको सरकार आफ्नो लोकतान्त्रिक मूल्य मान्यता र भुइँ तहका जनतालाई चाहिँ बिर्सनु हुँदैन भन्ने मात्रै हो।
अब तपाईँका अरू केही साथीहरू जस्तै तपाईँले पनि मैले देखाएको छु भन्नुभयो नि, महँगो गाडी किनिसकेको, महँगो घर किन्दै गरेको, विलासिता जीवन भोगिरहेको देखिसकेको छु भन्नुहुन्छ नि।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ जेनजी आन्दोलन गरे पछाडि चाहिँ कति कमाउनु भयो?
म त अब कमाइराखेको छैन, म त अझै पढिराखेकै छु, आफ्नो प्र्याक्टिस गरिराखेकै छु, आफ्नो कोठा भाडा तिर्छु, म बसिराखेको छु, बिहान उठ्छु, कलेज जान्छु।
तपाईँले कमाउन नसक्दा तपाईँका अरू साथीले चाहिँ कसरी कमाउँदो रहेछन् त्यस्तो?
अब त्यो त त्यो साथीहरूसँगै बुझ्न सक्नुपर्छ।
कहाँबाट फल्छ त्यस्तो?
त्यही भएर चाहिँ उहाँहरू पनि ट्रान्सपेरेन्ट हुनुपर्छ। हामी भनिराखेकै अवस्था छ,
तपाईँहरूले पनि त्यो गलत गरिरहेकाहरूलाई त नङ्ग्याउनु पर्यो नि त, नभए त तपाईँहरू आफै पनि त्यो हिलोले त नभए तपाईँहरूलाई पनि छ्याप्छ नि त।
हामी नङ्ग्याइराखेकै छौँ, हामी भनिराखेकै छौँ। हो त।
अब अन्तिममा 10 वर्षपछि नेपालको राजनीतिक इतिहासले यो जेनजी आन्दोलनलाई कुन रूपमा सम्झियोस् भन्ने चाहना तपाईँको छ, तपाईँ जस्तै अरू युवाको छ?
हजुर, हाम्रो लागि चाहिँ एउटै चाहना के हो भनेपछि एउटा यस्तो आन्दोलनको रूपमा जुन चाहिँ देशको लोकतान्त्रिक विकासमा देशको राज्य सत्तालाई चाहिँ लोकतान्त्रिक मूल्य मान्यता सहित इन्टरसेक्सनली रूपमा जति पनि सुदूरपश्चिमदेखि लिएर तराईदेखि लिएर सीमान्तकृत समुदायसम्मले अनुभूति गर्न पाउने खालको परिवर्तन ल्याउनका लागि गरिएको एउटा प्रयासको आन्दोलनको रूपमा चाहिँ यसलाई चाहिँ बुझ्नुपर्छ, जुन चाहिँ अहिलेको सत्ताले, अहिलेको सरकारले चाहिँ त्यो प्रयास सायद विफल गर्छ कि भन्ने चाहिँ सबभन्दा बढी चाहिँ डर भइरहेको छ।
यो सत्ता परिवर्तनको आन्दोलन थियो कि नेपाल परिवर्तनको आन्दोलन थियो भन्ने यी दुईटा प्रश्नको उत्तर 10 वर्षपछि के पाइएला?
10 वर्षपछि के पाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ भनेपछि जुनसुकै सत्ता आउन सक्छ, 10 वर्षपछि अर्को सत्ता आउन सक्ला अथवा अर्को सरकार आउन सक्ला, कुनै नयाँ राजनीतिक दल सायद गठन हुन सक्ला। त्यति बेला पनि यो आन्दोलनबाट चाहिँ के होस् भनेपछि सत्ता र सरकारमाथि चाहिँ खबरदारी सधैँभरि भइराखोस्, सरकारले गरिराखेको हरेक गलत काममाथि चाहिँ चेक भइराखोस्, रातो लाइन चाहिँ कहाँ गलत भइरहेको छ त्यो खिचिराखियोस् र त्यसमा चाहिँ सही ट्र्याकमा चाहिँ ल्याउन सधैँभरि चाहिँ प्रयास गरिराखियोस्। किनभने यो शक्तिमा पुगेका व्यक्तिहरूलाई चाहिँ यतिकै चाहिँ छोडिनु हुँदैन भन्ने चाहिँ हो।
अब 10 वर्ष त्यो सशस्त्र युद्धमा हिँडेका कतिपय लडाकुहरूलाई अहिले यो लाग्दैछ, हामी त देश बदल्न ज्यानको परिवारको आहुति दिएर हिँडेका थियौँ, तर अहिले बुझ्दा त कसैलाई नेता बनाउन, कुनै एउटा भू राजनीतिक शक्तिको हामी कसैलाई नेता बन्नु परेको, कसैको सत्ता फाल्नु परेको हामी त युज्ड मात्र भएका रहेछौँ भनेर दुखेसो गरेको तपाईँ पनि सुन्नुहुन्छ होला नि है।
एकदमै
कति तपाईँलाई पनि केही वर्ष पछाडि म पनि कुनै एउटा भू राजनीतिक परिवर्तनको एउटा कालखण्डको कसैलाई नेता बनाउनु परेको, कसैलाई नेताबाट फाल्नु परेको म त गोटी बनेको रहेछु भन्ने कुराको ग्लानी हुने दिन त आउन्न।
त्यही नआओस् भनेर नै अहिले हामीहरू चाहिँ सङ्घर्ष सधैँभरि जारी राखेकै छौँ।
अब संवादको अन्त्यमा तपाईँसँग म ऱ्यापिड फायर राउन्ड खेल्न चाहन्छु।
हजुर
तातो प्रश्न, तातो उत्तर।
हजुर।
बालेन्द्र शाहलाई एक शब्दमा के भन्नुहुन्छ?
शक्तिको भोको,
गृहमन्त्री सुदन गुरुङलाई तपाईँ एक शब्दमा के भन्नुहुन्छ?
आत्तिएको व्यक्ति,
सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेलाई तपाईँ एक शब्दमा के भन्नुहुन्छ?
रवि लामिछाने, चुपचाप,
सभामुख डीपी अर्याललाई एक शब्दमा के भन्न चाहनुहुन्छ?
ओभर कन्ट्रोल विपक्षी दलका सांसदहरूलाई गर्ने,
अन्यायपूर्ण व्यवहार सदनमा।
अन्यायपूर्ण व्यवहार।
सत्ताबाट बाहिरिएका युद्धका कमान्डर भनिएका शक्तिहीन जस्तै बनेका राजनीतिमा पुष्पकमल दाहाल प्रचण्डलाई एक शब्दमा कसरी सम्झिनुहुन्छ?
हजुर। बुढो बाघ,
कङ्ग्रेसका सभापति गगन थापालाई एक शब्दमा कसरी चिन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ?
चिच्याइरहेको नसुन्ने आवाज,
तपाईँहरूले आन्दोलन गरेर हटाइदिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक शब्दमा कसरी सम्झिने?
एक शब्दमा बोलीको लगाम नभएको,
देश छोडेर भागिरहेका शेरबहादुर देउवालाई कसरी सम्झिनुहुन्छ?
देश फर्केर आफ्ना गल्तीका प्रायश्चित गर्नुपर्छ,
जेनजी आन्दोलनलाई एक शब्दमा कसरी व्याख्या गर्नुहुन्छ?
पुस्ताले निर्धारण गरेको एउटा आन्दोलन,
नेपाल भन्ने सम्झिने बित्तिकै तपाईँलाई के आउँछ?
आशा,
नेपालको आजको अवस्था बदल्नको निम्ति सबैभन्दा पहिले गर्नुपर्ने कुरा के हो?
आफ्नो एउटा चेत चाहिँ खोल्न पर्ने अवस्था हो सबै जनताले।
चेतनाको उजागर हुन जरुरी छ।
हजुर, उजागर हुन जरुरी छ।
आफ्नो जीवनलाई एक शब्दमा कसरी वर्णन गर्नुहुन्छ?
सङ्घर्षरत,
भविष्यको अर्णव चौधरीलाई एक शब्दमा कसरी व्याख्या गर्नुहुन्छ?
सङ्घर्षरत।
अब अन्तिममा तपाईँले एउटा आन्दोलन त छेड्नुभयो, तपाईँ जस्ता 76-77 जनाले ज्यान गुमाए।
हजुर हजुर हजुर।
यदि 5 वर्षपछि कुनै एउटा युवाले त्यो आन्दोलनमा गएर तपाईँले के पाउनुभयो, अझ त्योभन्दा बढी त्यो आन्दोलन मार्फत मेरो जीवनमा के बदलियो भनेर प्रश्न राख्यो भने के जवाफ दिनुहुन्छ त?
मैले चाहिँ यसमा जवाफ चाहिँ कसरी दिन्छु होला भनेपछि त्यो आन्दोलनमा गएर एउटा यो सत्तालाई चाहिँ हामीले चाहिँ ढाल्न सक्ने क्षमता हामीसँग पनि छ, तपाईँसँग पनि छ र त्यो शक्ति जुन चाहिँ हाम्रो संविधानले पनि दिएको छ र पहिलाका सङ्घर्ष गरेका हाम्रा पुर्खाले सङ्घर्ष गरेर ल्याएको जुन सार्वभौम शक्ति जनतामाथि छ त्यो चाहिँ हामीले चाहिँ अनुभूति गर्न पायौँ भनेर भन्छु।
हस् अर्णवजी, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। प्रश्न आफैमा चेतना हो, त्यो चेतनाको यात्रामा तपाईँ लागिरहनुहोस्। म आभार व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्कार।